सौर्य एयरको विमान दुर्घटनामा 18 जनाको मृत्यु, पाइलट घाइते। नमस्कार, तपाईँ सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले 18 जनाको मृत्यु र 1 जना घाइते भएको जनाएको छ। प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले जारी गरेको विज्ञप्तिमा आगलागी नियन्त्रणमा लिई 18 शव सङ्कलन गरिएको उल्लेख गरेका छन्। पाइलट मनिष रत्न साकीको भने काठमाडौँको सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचार भइरहेको छ। मृतक सबैजना सौर्य एयरलाइन्सका कर्मचारी हुन्। उनीहरूको शव त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। बुधबार करिब 11 बजे सौर्य एयरलाइन्सको जहाज पोखरा उड्ने क्रममा रनवेबाट दुर्घटनामा परेको थियो। उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटना भएको थियो। दुर्घटना भएको जहाजले विमानस्थलमा रहेको एक कन्टेनरलाई ठक्कर दिँदै तल भुइँमा बजारिएको थियो।
त्यो हाम्रो एनओसीको जति सबै यता आयोजना आएछ। कसरी आउने? काट्न न त।
एकदमै सहली लाग्दो घटना भएको छ भने यहाँ हामीले एक दर्जनभन्दा बढी शव भेटाइसकेका छौँ भने अझै पनि शवहरूको उद्धार गर्ने क्रम जारी नै छ र यहाँ नेपाली सेना साथसाथै अन्य रेन्जर्सहरूका साथै यहाँ उद्धार गर्ने काम जारी नै रहेको छ। र विमानस्थलमा हामीले जानकारी पाएअनुसार विमानस्थलभित्र भएका यात्रु तथा पाइलटहरू पनि।
सबैजना माथि चढ्दैन।
जहाज उडाएका थिए, उनको भने जीवितै उद्धार भएको छ र पाइलटको काठमाडौँ मेडिकल कलेजमा उपचार भइराखेको हामीले जानकारी प्राप्त गरेका छौँ। ठुलो सङ्ख्यामा यहाँ स्थानीयहरू यो घटनापछि यहाँको अवस्था हेर्नका लागि यसरी उपस्थित भएका छन्।